दर्शकवृन्द, यो हो रूपन्देहीको तिलोत्तमामा निर्माणाधीन एक्स्ट्राटेक ओभल अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला। गुल्मीको मदानीमा जन्मिएर हाल अस्ट्रेलियामा IT व्यवसाय गर्दै आइरहेका विनोद कुँवरको एकल लगानीमा निर्माणाधीन यो रंगशाला नेपालमै व्यक्तिगत लगानीमा निर्माण भइरहेको एकमात्र क्रिकेट रंगशाला हो। 5 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी 2080 जेठमा शिलान्यास गरिएको यो रंगशाला निर्माणको सुरुवात 2080 मङ्सिरबाट गरिएको थियो। निर्माण कार्य आरम्भ गरिएको करिब 2 वर्षको अवधिमा यस रंगशालाको करिब 50% भौतिक प्रगति गरिएको छ भने 65% वरिपरि फाइनेन्सियल प्रगति सम्पन्न गरिएको छ। करिब 50 करोड बढीको लागतमा निर्माण सम्पन्न गर्न लागि यो रंगशाला निर्माण सम्पन्न पश्चात 20 देखि 25 हजार वरिपरि दर्शकहरूले यस रंगशाला वरिपरि बसेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलहरू हेर्न सक्ने आयोजकले बताएको छ। पछिल्लो समय नेपालको दक्ष जनशक्ति युरोप, अमेरिका, अस्ट्रेलिया, जापान जस्ता विकसित मुलुकहरूमा पलायन हुने र त्यहाँ कमाएको पैसा ती देशहरूमै लगानी गरेर उतै बस्ने प्रचलन बढिरहेको अवस्थामा गुल्मीका विनोद कुँवरले भने अस्ट्रेलियामा व्यवसाय गरेर आर्जन गरेको पैसा नेपालमै, त्यो पनि खेलकुद क्षेत्रमा लगानी गर्नु एउटा उदाहरणीय र समग्र युवा र व्यवसायीहरूले मार्गदर्शनको रूपमा लिन सकिन्छ। उनको यो कदमले नेपाली क्रिकेट खेलाडी, खेलप्रेमी र समग्र शुभचिन्तक तथा समर्थकको लागि खुसी थप्नुका साथै क्रिकेट रंगशालासँगै एकाडेमी निर्माणले यस क्षेत्रका नयाँ युवाहरू अब्बल खेलाडीको रूपमा उत्पादन हुने सुनौलो अवसर प्रदान हुनेछ। आशा गरौँ यो रंगशाला नेपालकै एक गौरवको रूपमा विकसित हुनेछ र अगाडि बढ्नेछ।